प्रधानमन्त्री बालेनसँग अस्तामवासीले मागे पानी, पुराना दलले केही गरेनन्, बालेनले गर्ला त? दशकौंदेखि पुराना राजनीतिक दल र उनीहरूका खोक्रा आश्वासनबाट वाक्क भएका नेपाली जनता सधैँ एउटा चमत्कारको पर्खाइमा हुन्छन्। जनता चाहन्छन् देशको नेतृत्व गर्ने कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री हेलिकप्टरबाट हात हल्लाउने मात्र नभई धुलो उड्ने गाउँको कच्ची बाटो हुँदै उनीहरूको आँगनमै आओस् र उनीहरूका दुःख सुनोस्। आज हामी यस्तै एउटा रोमाञ्चक र जनभावनामा जोडिएको खबरको चिरफार गर्दैछौँ। पोखराको कोलाहलबाट केही पर चारैतिर मनोरम हिम श्रृङ्खलाले घेरिएको कास्कीको माछापुच्छ्रे गाउँपालिका 6 स्थित अस्ताम गाउँ शुक्रबार एकाएक राष्ट्रिय चासोको केन्द्र बन्यो। कारण थियो देशका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको अप्रत्याशित र अचानक भ्रमण। शुक्रबार बिहानैदेखि अस्तामको उकालो र अप्ठ्यारो बाटोमा सुरक्षाकर्मीहरूको गाडीको ताँती लाग्न थाल्यो। सुरुमा त गाउँलेहरू अलमलमा परे, तर जब उनीहरूले देशका प्रधानमन्त्री बालेन शाह आफ्नै गाउँमा आउँदै गरेको सुइँको पाए तब गाउँमा एकाएक खुसी र कौतूहल छायो। स्थानीय बासिन्दाहरू आफ्ना घर आँगन र सडक छेउछाउ भेला भए। उनीहरूको आँखामा देशका कार्यकारी प्रमुखलाई प्रत्यक्ष देख्ने र मनमा वर्षौंदेखि गुम्सिएका समस्याहरू सुनाउने व्यग्र प्रतीक्षा थियो। बाटो छेउमा प्रधानमन्त्रीको गाडी पर्खिरहेकी स्थानीय ज्ञानु अधिकारीको भनाइले सिङ्गो देशको मनोविज्ञान बोल्छ। उनले न्युज एजेन्सी नेपालसँग कुरा गर्दै भनेकी छन्, बिहान सुरक्षाकर्मी आएपछि मात्र थाहा भयो पुराना दलहरूलाई वर्षौं भोट दियौँ तर हाम्रा लागि केही भएन। अब नयाँ नेतृत्वले देश र जनताका लागि केही राम्रो गर्छन् कि भन्ने ठूलो आशा छ। ज्ञानु अधिकारीले विकास मात्र मागिरहन्, देशमा बढ्दो अपराध र महिला हिंसाप्रति आक्रोश पोख्दै प्रधानमन्त्रीसँग कडा कानुनको समेत माग गरेका छन्। उनले भनेका छन्, साना नानीहरूको बलात्कार र हत्या जस्ता जघन्य अपराध गर्नेहरूलाई जेलमा मात्र थुनेर पुग्दैन, विदेशमा जस्तै कठोरभन्दा कठोर सजाय दिने कानुन बनोस्। बालेनज्यूबाट हामीले सुशासन र कानुनी कडाइको ठूलो आशा गरेका छौँ। दर्शकवृन्द, अस्ताम गाउँ प्रकृतिको अनुपम वरदान पाएको पर्यटकीय गन्तव्य हो। यहाँबाट माछापुच्छ्रे, अन्नपूर्ण र धौलागिरी हिम श्रृङ्खला 360 डिग्रीमा छर्लङ्ग देखिन्छ। तर विडम्बना, प्राकृतिक रूपमा जति धनी छ भौतिक पूर्वाधारमा यो गाउँ त्यति नै गरिब छ। प्रधानमन्त्री आफ्नै आँगनमा आएपछि स्थानीय रामप्रसाद अधिकारी र शोभाकर अधिकारीले आफ्ना दुईवटा मुख्य समस्या अघि सारे, खानेपानी र बाटो। उनीहरूका अनुसार हिउँदमा यो गाउँ काकाकुल बन्छ। विश्वविद्यालयका प्राध्यापक नन्दलाल अधिकारी भन्छन्, सरकारले यहाँ व्यवस्थित खानेपानी र सिँचाइ योजना ल्याइदिने हो भने कृषकहरूले उत्पादन गरेको ताजा तरकारी पोखरामा बेचेरै आत्मनिर्भर बन्न सक्छन्। सडकको दुर्दशा झन् उस्तै छ। अप्ठ्यारो बाटोले गर्दा बिरामी पर्दा अस्पताल पुर्याउन समेत गाह्रो छ। स्थानीय सभाकारले भावुक हुँदै भनेका छन्, अहिलेसम्म यहाँ कुनै प्रधानमन्त्री आएका थिएनन्। अहिले बालेनजी आउनुभएको छ, उहाँले हाम्रो यो बाटो कालोपत्रे गरिदिए र पानीको धारा जोडिदिए हामी गाउँलेको ठूलो कल्याण हुने थियो। प्रधानमन्त्री बालेन शाहले शुक्रबारको रात त्यही अस्ताम गाउँमा रहेको अन्नपूर्ण इको भिलेज रिसोर्टमा परिवारसहित बिताए। यो रिसोर्ट योग, ध्यान र स्थानीय अर्गानिक उत्पादनका लागि विश्वभर प्रख्यात छ। देशको प्रधानमन्त्री रिसोर्टमा पुगेपछि पक्कै पनि भव्य स्वागत र 84 व्यञ्जन पाकेको होला भन्ने तपाईँलाई लाग्न सक्छ। तर रिसोर्टका सञ्चालक विश्व अधिकारीले सुनाएको कथा सुन्दा जो कोहीलाई आश्चर्य लाग्छ। सञ्चालक अधिकारी भन्छन्, प्रधानमन्त्रीको व्यवहार साह्रै सरल लाग्यो। उहाँकी छोरी आएर हाम्रै छोरासँग खेलिन्। उहाँ डाइनिङमा आएर यहाँकै मेनु हेरेर खाना खानुभयो। उहाँका निम्ति हामीले स्पेसल केही बनाएनौँ। प्रधानमन्त्री बालेनले आफै भनेर सिस्नु, कोदाको रोटी, मकैको रोटी र गाउँमै उत्पादन भएको अर्गानिक खाना खानुभएको थियो। उहाँले रिसोर्टकै गार्डनमा बनेको इको टी समेत स्वाद मानेर पिउनु भएको रिसोर्ट सञ्चालक बताउँछन्। प्रधानमन्त्रीले यो रिसोर्टको नेपाली इको भिलेज मोडललाई निकै मन पराउनु भएको थियो। एउटा सामान्य गाईगोठ र 20,000 लगानीबाट सुरु भएको यो रिसोर्टमा आज युरोपियन पर्यटकहरू आएर कृषि र योग सिक्छन्। प्रधानमन्त्रीले यस्ता इनोभेसन सेन्टरलाई सरकारले कसरी प्रवर्धन गर्न सक्छ भन्ने विषयमा पनि छलफल गरेका थिए। दर्शकवृन्द, शनिबार बिहान मुस्ताङ जानका लागि गाडीमा प्रस्थान गर्नुअघि प्रधानमन्त्री बालेनले छ्याङ्ग खुलेको हिमाल त देख्न पाएनन्, किनकि बिहानै कुहिरो लागेको थियो। तर उनले अस्ताम गाउँका जनताको मनभित्र गुम्सिएको वर्षौंदेखिको दुःखको कुहिरो भने पक्कै देखेको हुनुपर्छ। यो एउटा प्रतीकात्मक घटना हो जब देशको कार्यकारी प्रमुख भिभिआइपी कल्चर त्यागेर हेलिकप्टरको साटो धुलो बाटो हुँदै गाउँ पुग्छ, कोदोको रोटी खान्छ र जनताको आँखामा आँखा जुदाएर उनीहरूको समस्या सुन्छ, तब मात्र जनतालाई सरकार मेरो पनि हो भन्ने आभास हुन्छ। के प्रधानमन्त्री बालेन शाहले अस्ताम गाउँका जनतालाई दिएको खानेपानी र कालोपत्री सडकको आशा पूरा गर्लान्? के बलात्कार र महिला हिंसा विरुद्ध कडा कानुन बन्ला त? तपाईँलाई बालेन शाहको यो सरल जीवनशैली र कार्यशैली कस्तो लाग्यो? के नयाँ राजनीतिक नेतृत्वले साँच्चै नेपालको मुहार फेर्न सक्छ?